दिपेन्द्र कार्कीज्यू, जस्तो हिजो अस्ति फाल्गुन 28 गते आएको हावाहुरी पानीले चाहिँ यो तपाईँको बगानमा के कति क्षति पुरा एकदमै देख्न सकिन्छ, अलिकति भनिदिनुहोस् न, देखाइदिनुहोस् न।
यो हामीले लगाएको 4-5 वर्ष भयो यो बिरुवाहरू, बालीनालीहरू।
हजुर।
अहिले सबै सखापै बनाएको छ लगभग। यो कुनै अब यो कुनै फेरि बाँच्ला जाग्ला भन्ने चाहिँ हामी छैन। यो लिचीहरू सबै लडेर ध्वस्त छ। यो कुनै पनि अब यो फेरि दुई चारवटा सुपारीको बिरुवा बाहेक अरू सबै यो जाने जस्तो अवस्थामा छ अहिले।
के के लाउनु भएको छ यहाँ चाहिँ बगान?
यहाँ चाहिँ तपाईँको हामीले एकदमै लिची, सुपारी, हर्रो, बर्रो, औषधिजन्य चिजहरू, विशेष गरी औषधिजन्य चिजहरू पनि यहाँ सबै छ।
एकदमै हजुर।
बेल, तपाईँको सबै चिजहरू छ यहाँ ल, अमला।
अब यो अहिले एकदमै देखिन्छ, एकदम प्रत्यक्ष देखिन्छ। यसलाई तत्काल उठाएर यसलाई रुख सिधा पार्न सकिन्छ कि सकिँदैन? जस्तो यो
अब यसलाई बचाउन निकै गाह्रो छ। हामीले एक दुईजना यसो प्राविधिकसँग सोध्यौँ, अब यसलाई उठाएर बचाउन सम्भावना एकदमै कम देखियो र यो हेर्नु न, यो पुरै जरैसहित पर्लक्क पल्टाएको छ। अब यसलाई उठाएर चाहिँ बचाउन एकदमै गाह्रो छ भन्ने कुरा। अब हाँगाबिँगा भएदेखि हाँगा काटेर हुन्थ्यो, जरैसहित पल्टाइदिएको छ यो। अब
पुरै भाँचिएको पनि रहेछ।
यो पुरै भाँचेको, अब यो पुरै भाँचेको यसको उपाय नै छैन कुनै, यो बाँच्ने नै सम्भावना छैन यो।
आज लगभग कति 5 दिन भयो है?
आज 5 दिन भयो।
अनि यहाँ चाहिँ जस्तो ज्ञान विज्ञान कृषि अनि गाउँपालिकाको कृषि विभागहरू जिल्लाबाट चाहिँ कोही आउनु भएको छ कि छैन?
कोही पनि आइपुगेन अहिलेसम्म, कोही पनि आइपुगेको छैन यहाँ हेर्नका लागि, क्षति हेर्नका लागि कोही पनि आउनु भएको छैन।
यो तपाईँले यो कुन कन्सेप्टबाट चाहिँ यसरी यो खेती गर्नुभएको थियो यहाँ चाहिँ अहिले फलफुल खेतीको लागि चाहिँ?
अब होइन, अब यो हामीले चाहिँ कस्तो भने अब धान खेती गर्दा गर्दा अब अलिक अरू अरू खेतीतिर पनि लाग्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ फलफुल र औषधिजन्य चिजहरूको चाहिँ खेती सुरु गरेको हामीले। यो चाहिँ नमुना जस्तै अब थोरै पहिला लगाएर हेर्ने, त्यसपछि कसो होला, त्यसपछि बिस्तारै विस्तार गर्दै जाने भन्ने सोचले हामीले लगाएको हो। तर यतिमै हामीलाई चाहिँ अब गाह्रो गाह्रो जस्तो लाग्यो, अब यो चाहिँ एकदमै कठिन जस्तो लाग्न थाल्यो। 4-5 वर्षको मेहनत अब एकैचोटि खेर जाने भयो सबै।
यस्तो अवस्थामा पनि कृषि ज्ञान केन्द्र अनि गाउँपालिका चाहिँ आइ नपुग्दा उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, अब उहाँहरूले अब यो अब सबैतिर यसरी बिगार गरेको, सबैतिर हावाहुन्डरीले चाहिँ मानिसको पनि ज्यान गएको जोखिम भएको चाहिँ बेला चाहिँ उहाँहरूको अब यो समय नमिलेर हो कि जस्तो लाग्छ।
हजुर।
आउनु चाहिँ पर्ने उहाँहरू कि कृषि ज्ञान केन्द्रहरू हामीले बोलाउँदा भन्दा पनि उहाँहरूले स्थानीय ठाउँमा आएर चाहिँ कहाँ कहाँ के के बिगार भएको छ भन्ने कुरा चाहिँ आफै उहाँहरूले आएर चाहिँ निरीक्षण गरेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। आउनु भ्याउनु भएको छैन, आउनु सक्नु भएको छैन।
यो पनि भर्खरैको क्षति हो यो अहिले देखिएको?
यो सबै भर्खरैको, हामीले भित्रबाट निकालेर बाहिर हटाउँदैछौँ यसलाई। अब लडेको हाँगाहरू, मरेको हाँगाहरू, लडेको रुखहरू, यो कुनै पनि यहाँ।
यो तपाईँले व्यावसायिक रूपमा एकदमै मिश्रित खेती गर्नुभएको रहेछ। अब लगभग कति मूल्य बराबरको तपाईँकोमा क्षति पुग्यो?
अब ठ्याक्कै अब यसलाई चाहिँ मैले चाहिँ त्यस्तो ठुलो भन्दा पनि 3-4 लाखको त यहाँ क्षति भइ नै सक्यो। यी बोट बिरुवा हुर्काउनका लागि हामीले धेरै नै मिहिनेत गर्नु परेको थियो यहाँ। 3-4 लाखको त यो गइ नै सक्यो यो। अब
तपाईँ जस्तो अहिले सरकारले अनि गाउँपालिकाहरूले अझ हल्दीबारीमा त अब जब सुत्केरी भएको पशुलाई पनि इन्सुरेन्स छ भनेर भन्छन्, त्यो समाचार आइरहँदा तपाईँहरूको यो बोट बिरुवाको यो बाली नालीको चाहिँ इन्सुरेन्स गर्नुभएको थिएन?
थिएन, हामीले इन्सुरेन्स गरेको थिएनौँ यसमा।
किन नगर्नु भएको?
होइन, अब इन्सुरेन्स पनि धेरै यो प्रक्रिया यति जटिल हुँदो रहेछ इन्सुरेन्सको। हामीले इन्सुरेन्स क्षतिपूर्ति लिनका लागि त्यो त्यति नै लगभग त्यति नै खर्चिनु पर्ने रहेछ। फेरि यो यति डकुमेन्टेसन यति गाह्रो छ, प्रत्यक्ष आँखाले आएर हेर्दा पनि सर्वेयरले यसका बिलदेखिका कुरा आउँदा छन्, कहिले किनेको, कहाँबाट किनेको, अनि यसको भ्याट अरे ट्याक्स अरे के के अरे दुनियाँ, त्यो चाहिँ साह्रो झन्झटिलो प्रक्रिया।
हजुर। अब एकदमै प्रत्यक्ष यो 5 दिनसम्म तपाईँ भन्दै हुनुहुन्छ कि अब कृषि ज्ञान केन्द्र गाउँपालिका कोही नआइरहँदा अब यो क्षति बेहोर्नु भएको छ। अब यसलाई कसरी तपाईँ आफू व्यवस्थापन गर्नुपर्छ? अरूको आश त गरेर भएन होला।
अब यसलाई एक चरण चाहिँ यसलाई अब हटाउनु पर्ला पुरै, त्यसपछि यही खेती गर्ने कि नगर्ने भन्ने कुरा फेरि पनि हामीले सोच्नुपर्ने बेला भएको छ। यो चाहिँ वास्तविक हामीले ठुलै तरिकाले ठुलै हिसाबमा गर्ने भन्दा पनि यसलाई चाहिँ पहिला नमुनाको रूपमा लियौँ, सफल हुने रहेछ भने चाहिँ अझै अगाडि अरू खेतीलाई पनि विस्तार गर्नु भन्ने सोचका साथ गऱ्यौँ। अब चाहिँ अगाडि नबढौँ कि भन्ने हिसाबमा हामी पुगिसक्यौँ। अब
यति राम्रो फुलेको लिची अब तपाईँले बगान जस्तो चिया बगानमा रहेका धेरै कोला खेतीहरू पनि बिग्रिएको छ। अब यसलाई दीर्घकालमा चाहिँ कसरी सुरक्षित हुन सकिन्छ भनेर सल्लाह दिनुहुन्छ यहाँले?
होइन, अब यो त प्राकृतिक प्रकोप त हामीले रोक्न सक्ने कुरा भएन। स्थानीय निकायहरू चाहिँ यस्तो बेला चाहिँ आएर केही न केही सोधीखोजी गरिदिने, किसानहरूलाई चाहिँ यो क्षतिबाट कसरी चाहिँ उकास्न सकिन्छ भन्ने कुरा केही चाहिँ ल्याइदिएदेखि मात्रै हो। नभए हामी चाहिँ अब यो खेती चाहिँ गर्ने कि नगर्ने भन्ने दोधारमा परिसक्यौँ, अब अगाडि बढ्ने कि नबढ्ने भनेर।
अब अहिले निर्वाचनपछि नयाँ सरकारको गठनको तयारी पनि भइरहेको छ। यो कस्तो नीति लिनुपर्छ भन्ने उहाँहरूलाई एडभाइस गर्नुहुन्छ तपाईँ? यो यसरी चाहिँ अब भवितव्य प्राकृतिक प्रकोपले किसानहरू एकदमै मारमा पर्ने रहेछ नि त।
हजुर, अब सबभन्दा त अहिले सबैभन्दा चाहिँ बढी मान्छेलाई वितृष्णा फैलिएको भनेकै किसान हो, कृषि क्षेत्र हो। कृषि क्षेत्रमा यसरी चाहिँ हानि नोक्सानी हुँदा पनि सरकारले, स्थानीय निकायहरूले साथ सहयोग दिएन भने त अझै कृषिमा मान्छे पलायन हुँदै जान्छ। कृषि चाहिँ अब हामीले गर्न छोड्दै जान्छौँ जस्तो लाग्छ मलाई।
गाउँमा अरू पनि त क्षति भएको छ नि, के के छ जस्तै?
छ, गाउँमा क्षति भएको छ, मानवीय क्षति पनि भइसक्यो।
मानवीय क्षति पनि भइसक्यो।
त्यो मानवीय क्षति पनि भएको हुनाले हामीले स्थानीय निकायलाई त्यति ठुलो दबाब दिन सकिरहेका छैनौँ। मान्छेका घरबार उडाएका छन्, मान्छेको मृत्यु भएको छ। त्यसैले उहाँहरूलाई चाहिँ अब उहाँहरू व्यस्तता छौँ हामी, त्यतातिर कसैको बासै छैन, छाना उडाएको छ भन्ने हिसाबले उहाँलाई हामीले केही पनि त्यस्तो ठुलो दबाब दिन पनि सकिरहेका छैनौँ। हो पनि त्यो फेरि।